नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। नेपालमा गरिब गाउँमा मात्र बस्छन् भन्ने एउटा गलत अवधारणा छ, तर सहरका गरिबको अवस्था गाउँको भन्दा खराब हुन्छ। स्कुलतिर सहरी गरिब, जिस्किँदा गयो ज्यान। सहरमा अनेक कुरा किन्न पर्ने भएकाले सानैमा मजदुरी गर्न बाध्य हुन्छन् सहरी बालबालिका, तर अहिले तिनलाई स्कुलतिर डोर्याउने अनेक काम भएको छ।
स्थानीय सरकारसँग मिलेर सेभ the children र बाँके युनेस्को क्लबले काम गर्न थालेपछि सहरका गरिब समुदायका बालबालिकाको बाटो स्कुलतिर मोडिएको छ। सामान्यतया सहरका गरिब बालबालिका विद्यालय भर्ना भए पनि नियमित रूपमा विद्यालय जाँदैनन् र बिस्तारै पढाइ छोड्छन्। त्यसमाथि अपाङ्गता भएका गरिब बालबालिकालाई त विद्यालय जान समेत निकै गाह्रो छ। तर व्हीलचेयर पाएपछि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 कस्कर टोलका रिहान अहमद खान विद्यालय जान थाल्नु भएको छ। नेपालगञ्जमा तुलनात्मक रूपमा चिरिमार र माटाका भाँडा बनाउने कस्कर समुदाय निकै गरिब छन्। यी समुदायका बालबालिकालाई नियमित स्कुल जाने बनाउन सेभ the children र बाँके युनेस्को क्लबले नेपालगञ्ज उपमहानगरपालिकासँग काम गर्दै आएका छन्। विद्यालयहरूमा फर्निचर, पिफर्म, जुट कार्पेट लगायत बालमैत्री सामग्रीहरूको व्यवस्था पनि गरिएको छ। विद्यालय बालमैत्री भएसँगै बालबालिकाहरू रमाउँदै खेल्दै पढ्न थालेका छन्।
सबै आउँछ ABCD APPL पर 1 2 1 2 ONE 1 2 का 2।
सब आता है। स्कूल जाती है कि नहीं जाती हो?
जाते हैं।
तो क्या क्या पढ़ती स्कूल में?
ABCD 1 2।
ये है कि जिससे बच्चे हमरे के पढ़ ना के पढ़े तो इनका ले जाए थे हम लोग स्कूल पहुँचावे कि बच्चे हमरे पढ़ पढ़ के जाए। जिससे कोई बच्चे अगल बगल में ना जाते उनका समझावा जाता है कि बाबू पढ़ लो, पढ़ लो तो अच्छा हुई है, आगे चल के तुम्हारे भविष्य बन जाई है। और ना गए तो उनका ले जाके मतलब समझा उमझा के स्कूल में पहुँचा के आवा जाता है।
बालबालिकालाई अब पढाउनुपर्छ, यस्तो यस्तो गरेर सचेतना कार्यक्रम पनि चलाए, पोजिटिभ प्यारेन्टिङको तालिम पनि दिए अभिभावकहरूलाई। सबै महिलाहरूको घर घर गए, घर दैलो गरे, हेर्नुहोस् म पनि मुस्लिम समुदायको छु, म पढेछु, आज म इन्डियाबाट यता बिहा गरेर आएँ अनि मैले जागिर पाएँ, पढाइको इम्पोर्टेन्स तिनीहरूलाई बुझाएँ। त्यो गर्दा अहिले बिस्तारै अब बालबालिका स्कुल गइरहेकी छन्।
बालबालिकाहरू नियमित रूपमा विद्यालय जान थालेसँगै उनीहरूको शैक्षिक अवस्थामा निकै सुधार हुन थालेको छ।
अजयको मृत्यु कसरी भयो भन्ने विवाद छ। अजयको मृत्युको एउटा कारक भने अजयको जिस्किने बानीमा सबै सहमत छन्।
बारा जिल्लाको सदरमुकाम कलैया उपमहानगरपालिका वडा नम्बर 1 स्थित रहेको नमुना निम्न माध्यमिक विद्यालयमा कक्षा 7 मा पढ्ने 14 वर्षीय अजय मण्डलको अघिल्लो साता भएको मृत्युको कारण शिक्षक सोनालाल यादवको कुटाइबाट भएको आरोप मृतकका परिवारले लगाएका छन्। अजयले एक छात्रा र एक शिक्षकका नाम जोडेर जिस्काउने गरेको र ती छात्रा स्कुल आउन छाडेकी थिइन्।
त्यो सोधपुछको क्रममा सोनालाल सरले पछि मलाई पनि बोलाउनु भयो र मलाई पनि जानकारी गराउनु भयो, सर यस्तो यस्तो घटना छ, यो छात्रालाई यिनीहरूले स्कुल आउन चाहिँ अब अप्ठ्यारो गरिदिया छ, जिस्काइरहेको छ। त्यो क्रममा सोनालाल सर आवेशमा आएर एक दुई थप्पड त्यो विद्यार्थीलाई हानिदिएको पक्कै हो, यसमा कुनै दुई मतको कुरो छैन। एक दुई थप्पड मात्रै हाने। त्यतिकैमा ल भाग त तिमीलाई म यहाँ स्कुलमा हामी पढाउँदैनौँ, आफ्नो अभिभावकलाई लिएर आउनु अनि मात्र हामी पढाउँछौँ।
धेरै पटक जिस्काएपछि अजयलाई शिक्षक सोनालालले झापड मात्र हानेको बताइएको छ, तर विद्यार्थीहरूले भने धेरै नै पिटेको बताउँछन्।
आज तोहर क्लास के अजय के का भई रहे?
3 घंटी लागल त तंगा पढ़ाई भल त अइलन सोनलाल सर बाहर, आ बाहर बोलैलन त ई त ना सुननी त काहेला पिटलै, माने पिटलै त ई त देखनी।
काथी से?
हाथो पिटलै, एगो बाती रहे।
हाँ, बात केतना बे?
हाँ?
केतना पिटल?
5-6 दा पिटलै।
हाँ, ओकरा बाद अजय का भइल?
ओकरा बाद त सर ओकरा के निकाल देलै ओकरा।
स्कुलबाट घर गएपछि अजय बिरामी भएको र त्यसपछि अस्पताल लगिएको थियो।
त्यही अजयको मृत्यु भयो। घटनाका सम्बन्धमा प्रहरीले अनुसन्धान गरिरहेको छ।
हस् त, आजलाई यति नै। हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई,